दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष विनय तामाङले आज कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै कोरोना संक्रमण फैलिएपछि आफू प्रथमपल्ट कालेबुङ आएको बताउँदै यसअघि प्रशासनिक अहोदामा रहेका जीटीए चेयरम्यानले आवश्यकताको समयमा कालेबुङमा बसेर कालेबुङवासीलाई साथ दिएको बताउँदै आज कालेबुङको जुन अवस्था छ त्यसको निम्ति जीटीए चेयरम्यान लगायत जीटीएका सम्पूर्ण अधिकारीहरू, जिल्ला प्रशासन, पुलिस प्रशासन, स्वास्थ्य विभाग अनि कालेबुङ नगरपालिका साथै पार्टीका सम्पूर्ण कार्यकर्ताहरूलाई धन्यवाद दिएका छन्। अध्यक्ष तामाङले पहाडमा कोरोना संक्रमण रोकथामको लागि गरिएको पहल लगायतका विभिन्न विषयहरूमा जानकारी गराएका छन्।
समय लिएर म तपाईँहरूलाई माफी माग्दै भए पनि तपाईँले समय दिनुहोस्। यसमा चाहिँ एक नम्बर, केन्द्र सरकारले जारी गरेको निर्देश मुताबिक प्रत्येक राज्य र केन्द्रशासित प्रदेशको राजधानी क्यापिटलमा सेक्रेटेरिएटमा एउटा नोडल डिपार्टमेन्ट बनाइन्छ यसको भनेको छ। यो मैले भनेको होइन, केन्द्र सरकारले भनेको, गृह मन्त्रालयले, अमित शाहज्यूको मन्त्रालयबाट भनिएको, त्यसको प्रेस ब्रिफिङ पनि भएको थियो। तत्पश्चात त्यो राज्यको सचिवालयमा जब नोडल डिपार्टमेन्ट भएपछि त्यहाँ नोडल अफिसर पनि छ। अनि राज्यको कतिजना श्रमिकहरू, स्टुडेन्टहरू, बिमारीहरू अर्को राज्यमा छ, त्यसको आँकडा त्यो नोडल डिपार्टमेन्टले हेर्ने गर्छ। र आज जिटिए एउटा अटोनोमस बडी हो, तर जिटिएले अनित थापाज्यूले र जिटिएको प्रिन्सिपल सेक्रेटरी, जिटिए सेक्रेटरी र जिटिए परिवारले चाहिँ के गर्यो भने हाम्रो मान्छेहरू जति पनि अड्किएको छ उनीहरूलाई सही डाटा बुझाउनुको निम्ति राज्य सरकारलाई सही डाटा उहाँले वेबसाइट खोलिदिनु भयो, खोले पनि। र आजसम्म त्यो करिबन 13,000 एप्लिकेसन आएको छ। तर 13,000 कुनै एउटा निर्दिष्ट एउटै स्टेटको मात्रै छैन, कोही कर्नाटकको छ, कोही तेलङ्गाना छ, हैदराबाद तेलङ्गाना परेर तेलङ्गानाको छ, आन्ध्र प्रदेशको पनि छ, किनभने पुट्टपर्तीतिर पनि हाम्रो नानीहरू छ, किनभने त्यो आन्ध्र प्रदेशमा पर्छ पुट्टपर्ती, अब बेङ्गलोर कर्नाटकमा पर्छ, त्यसले गर्दा महाराष्ट्रमा पनि छ, गुजरातमा पनि छ, राजस्थानमा पनि छ, बिहारमा पनि छ, दिल्लीमा पनि छ, युपीमा पनि छ, आदि आदि जग्गा। अब त्यो एप्लिकेसनको डाटा चाहिँ हामीले जिटिएले कसलाई दिन्छ, स्टेटको सचिवालयमा जहाँ नोडल डिपार्टमेन्ट छ उहाँलाई दिन्छ। त्यो पछाडि त्यसलाई कुन कुन स्टेटमा पठाइदिन्छ, त्यहाँको नोडल डिपार्टमेन्टले त्यो यहाँको डिएम अफिस जस्तो डिस्ट्रिक्ट कलेक्टरकोमा पठाइन्छ। डिस्ट्रिक्ट कलेक्टरले त्यो मानिलिनुहोस् भाइ रतन तपाईँको बेङ्गलोरमा छ भने त्यो तपाईँको प्रेजेन्ट एड्रेस के हो बेङ्गलोरको, त्यो हेरिन्छ। तर त्यो बेङ्गलोरको प्रेजेन्ट एड्रेस तपाईँ बसेको जग्गा चाहिँ।
मिरिक महकुमा अन्तर्गत तराईको तोरीबारी अनि पन्थाबारीमा हिल टीएमसी अध्यक्ष एवं नगरपालिका अध्यक्ष एलबी राईको नेतृत्वमा स्थानीय 600 जना आम नागरिकहरूलाई खाद्य सामग्री वितरण गरियो। राई स्वयंले खाद्यान्न वितरण गरेका थिए भने स्थानीय नेतृत्व बिरज राई, गणेश प्रधान, खण्ड समिति अध्यक्ष अनिल छेत्री अनि युवा एकाइका अध्यक्ष शोभन घिसिङले सामग्री वितरण गरेका थिए। वितरण कार्यक्रमपछि स्थानीय नागरिकहरूले हिल टीएमसी अध्यक्ष एलबी राईप्रति आभार व्यक्त गरेका छन् भने आम जनताको अभाव र समस्यालाई ध्यानमा राखेर नै खाद्यान्न वितरण कार्यलाई तीव्रता दिइएको एउटा प्रश्नको जवाफमा एलबी राईले बताएका छन्।
हजुर, यसबाहेक अरू के कार्यक्रम रहेको छ सर आज?
यसबाहेक आज मतलब यो मतलब हाम्रो जुन चाहिँ यो मतलब पहाड क्षेत्रदेखि लिएर छेकिएको बोर्डर इलाका, यो इलाकामा जम्मै भिजिट गरेर हाम्रो मान्छेहरूको के प्रब्लम छ के छैन यो सब हामीहरू राहत सामग्री मात्रै मतलब वितरण गर्ने होइन, के कुरोको कमी छ र कुन किसिमले बसिरहेको छ त्यो पनि हामीहरू निगरानी गर्नु लागि आएको छौँ यहाँनिर।
अहिले यो निरपानी क्षेत्रमा परिस्थिति कस्तो देख्नुभयो?
परिस्थिति यहाँनिर साम्य छ, जेसुकै होस् मतलब खाद्य कुरोको मतलब कुनै किसिमको अभावहरू छैन रहेछ र कुनै किसिमको बिमारहरू भेटेको छैन र कुनै किसिमको मतलब उयसहरू उपचारहरू मतलब कुनै किसिमको गर्नु परेको छैन। मतलब यहाँनिर मतलब परिस्थिति एउटा साम्य परिस्थिति छ, अहिलेसम्म कुनै किसिमको दुख बिमारहरू भेटेको छैन र कुनै यहाँनिर अब कतिवटा लकडाउनहरू पनि एउटा सुचारू रूपले मतलब पालन गरेको मैले यहाँनिर देखेँ। र यस्तो दुर्गम क्षेत्र गाउँ बस्ती भए तापनि एउटा लकडाउनलाई चाहिँ एउटा मतलब मानिलिएको मतलब यहाँको जनताले मैले देखेँ।
हजुर।
लकडाउनको बेला खाद्यान्न सङ्कटको समाधान यताउति भइरहे तापनि बिमारले ओछ्यान परेका धेरै रोगी परिवारहरूले औषधि किन्न नपाइरहेको वा औषधि नै उपलब्ध नरहेको समस्यालाई ध्यानमा राखेर मेन्टर मोहन शर्माले सुरु गरेको औषधि होम डेलिभरी सेवालाई निरन्तरता दिँदै भारत भोटाङ सीमान्त जयगाउँ क्षेत्रमा पनि जयगाउँ 1 नम्बर ग्राम पञ्चायत प्रधान तथा 1 नम्बर अञ्चल सभापति विष्णु लामाले रोगीहरूको घर घरमा आफ्ना टोलीलाई पठाएर उनीहरूलाई चाहिने औषधि प्रदान गरिरहेका छन्। जयगाउँको खोक्ला बस्ती, तोर्सा, रामगाउँ, डाँडागाउँ, मङ्गलबारे आदि गाउँका रोगी परिवार सदस्यहरू समक्ष पुगेर उनीहरूलाई आवश्यक औषधि घरमा नै पुर्याउन प्रधान विष्णु लामाले निरन्तर कार्य गरिरहेका छन्। यस सन्दर्भमा प्रधान विष्णु लामाले खाद्यान्न सेवा चलिरहेको छ, तर साथमा धेरै रोगीहरूले खाने औषधि लकडाउनले उपलब्ध नहुँदा रोगीहरूलाई असुविधा भइरहेको र मेन्टर मोहन शर्माको पहलमा औषधि होम डेलिभरी सेवा चालु भएपछि यता जयगाउँ क्षेत्रमा पनि आफूले रोगी सदस्यहरूको औषधि चिट्ठा वाट्सएप मार्फत प्राप्त भएको आधारमा सकेसम्म औषधि रोगीहरूको घरमा गएर प्रदान गर्ने कार्य चलिरहेको र लकडाउनको सङ्कट समय रहुन्जेल यो सेवालाई जारी राख्ने जनाएका छन्। यता यसरी घरमा आएर निशुल्क औषधि उपलब्ध गराएकोमा रोगी परिवारले प्रधान विष्णु लामालाई आभार व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समितिका सांगठनिक सचिव नवराज छेत्रीले वर्तमान समयमा जीटीए अध्यक्ष अनित थापाले जुन पहल गरिरहेका छन् त्यसलाई प्रशंसनीय कार्य भएको उल्लेख गर्दै आफूहरूले पनि आम जनताको सुरक्षा र खाद्यान्न अभावको निम्ति कार्य गरिरहेको बताएका छन्। उनले यस विषयमा अधिक जानकारी गराएका छन्।
अहिले तराईमा जुन प्रकारको हाम्रो जीटीएको निर्देश मुताबिक हाम्रो चेयरम्यान साहब अनित थापाज्यू र हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूको जुन निर्देशअनुसार हामी नेतृत्ववृन्दहरू जति पनि छौँ यहाँ तराई क्षेत्रमा, यो सौरेनी, यो तपाईँको पानीघट्टा सुकना समष्टि, मिरिक महकुमा जति पनि निर्देश मुताबिक हामी कामहरू गरिरहेका छौँ। कमान कमानमा गएर लेबरहरूलाई मास्कहरू वितरण गर्ने काम, ह्यान्ड सेनिटाइजर गर्ने काम र पन्जाहरू वितरण गर्ने काम हाम्रा लाइजिङ अफिसर मुन्ना सिंहजीज्यूद्वारा पनि हुँदैछ र हामी पनि निम्न वर्गका मानिसहरूलाई उहाँहरूलाई राहत सामग्री दिने कामहरू पनि गर्दैछौँ र साथसाथै हाम्रा म्युनिसिपालिटी चेयरम्यान एलबी राई दाजुले पनि यो क्षेत्रको लागि निकै गरिरहनु भएको छ र उहाँलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र जीटीए चेयरम्यानको जुन चाहिँ एकदम अन्य राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छौँ कि अहिले राजनीतिदेखि माथि उठेर हामीले केही काम गर्नुपर्छ, किन यो विश्व महामारीमा हामीले राजनीति गर्ने समय होइन र कतिजना नेतृत्वहरूले राजनीति गरिरहेका छन्, तर यो म उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यो राजनीतिदेखि अलिक माथि उठेर हामीले गर्ने कर्तव्य, मानवको एउटा कर्तव्य जुन छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095। घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध।
तयारी फ्ल्याट, लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। स्वागत residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
वैश्विक रूपमा फैलिएको महामारी कोरोना भाइरस अथवा कोभिड-19 को संक्रमणबीच डाकिएको यो लकडाउनमा पोख्रेबुङ नागरी क्षेत्रका गैर सरकारी संस्थाको के कस्तो कार्यक्रम छ अथवा विगतमा के कस्ता कार्यक्रमहरू गरे यसबारे सेवा a step towards the need, Orange Villa Magarjong, Gorkha sporting club Selembong Pokhrebung तथा अनुज्ञालय DSSS Pokhrebung नागरी क्षेत्रसित जान्न चाहँदा तीनवटै NGO प्रतिनिधिहरूले आआफ्नो पक्षबाट हुन सक्ने कार्यक्रम आयोजना गरेको बताएका छन्। सेवा टिमका अध्यक्ष किस्मत गुरुङले सेवा टिमले बनाएको मास्क वितरण गर्नका साथै धेरैवटा दोकानहरूमा डस्टबिन सेट गरेको बताए। यसका साथै रासन दोकानहरूमा सोसियल डिस्टेन्सिङ पालनबारे रेखा कोर्ने काम पनि गरेको अनि धेरै पटक जागरुकता कार्यक्रम समेत गरेको तिनले प्रश्न पारे। यता अनुज्ञालयका CPW Tenzing लेप्चाले विशेष बाल बालिकालाई लिएर गठन गरिएको चिल्ड्रेन क्लब मार्फत साबुन, फेनाइल, ह्यान्डवास आदि उपलब्ध गराएर गाउँ गाउँमा सेनिटाइज गरेको बताए भने लकडाउन अवधि टिनेजरहरू सोसियल मिडियामा बेसी आकर्षित भइरहेको कारण यसबाट टाढा राख्न निबन्ध लेखन प्रतियोगिता, चित्रकला जस्ता कार्यक्रमहरू आयोजना गरेको बताए। यसका साथै दार्जिलिङ अनि कालेबुङ जिल्लामा किट्स उपलब्ध गराउने योजना रहेको पनि उनले प्रकाश पारे। यता गोर्खा स्पोर्टिङ क्लब अध्यक्ष राम थापा, सचिव विजय प्रधान, सल्लाहकार अरुण प्रधान तथा सेलेम्बुङ चिया कमान प्रबन्धक दिनेश दर्नालले संयुक्त रूपमा क्लब अनि प्रबन्धक पक्षहरूबाट के कस्तो पहल भयो यसबारे विस्तृत रूपमा जानकारी दिएका छन्।
यो कतिवटा कोरोना भाइरस विश्वव्यापी सम्बन्धमा चाहिँ हामीलाई कति रिपोर्ट मागेको गर्दाखेरि त्यो रिपोर्ट दिनको निम्ति चाहिँ आज हामी यहाँ विशेष रूपमा उपस्थित छौँ। म राम थापा, सेलेबुङ गोर्खा स्पोर्टिङ क्लब सभापति, प्रेसिडेन्ट, अनि यहाँ विजय प्रधान हाम्रो सेक्रेटरी, अनि हाम्रो सेलेबुङ हाम्रो GSC chief adviser Arun प्रधान, अनि हाम्रा यहाँ स्थानीय हाम्रा सेलेबुङ चियाबारीका हाम्रा म्यानेजर विमेश दनाल हुनुहुन्छ। र आज हामीले आजसम्म यो जुन चाहिँ 45 दिन, मोटामोटी 45 दिन भएन, 45 दिनसम्म चाहिँ अब यो कोरोना भाइरसको सम्बन्धमा चाहिँ यसलाई रोकथामको निम्ति हाम्रो एनजिओहरू, कमानहरूले, गार्डनहरूले के के चाहिँ अब कार्यक्रमहरू गरे, कसो कसो गरे, त्यो रिपोर्ट चाहिँ विशेष हामी उहाँ भाइलाई दिनुपर्नेछ। र विशेष हामी एनजिओको तर्फबाट, हामी सेलेबुङ गोर्खा क्लब एनजिओको तर्फबाट चाहिँ हामीले 24 मई 2024, मार्च 2020मा एउटा राङमाङ भ्याली, जस्तै कि चामोङ राङमाङकोदेखि लिएर सेलेबुङ, पोख्रेबुङ बजार, साङमा, मलठ, नागरी, धजिया टी बस्ती गरेर यो राङमाङ क्षेत्रलाई चाहिँ हामीले माइकिङ गरेर यो कोरोना भाइरस कोभिड-19 सम्म।
जुन प्रकारको हामीले पहल उठाइरहेको छौँ, जस्तो प्रशासनको पहललाई स्वागत गरिकन जुन हाम्रो चिल्ड्रेन्स क्लबहरू यहाँ पोख्रेबुङ क्षेत्रको चिल्ड्रेन्स क्लबलाई हामी विशेष शिशु सम्बन्धी हामी यहाँ पहिल्यैदेखि काम गरिरहेको छौँ। त्यसलाई पहल गरिकन हामी आज फर्स्ट हाम्रो प्रिफरेन्स चाहिँ जुन हामी हाइजिन मेन्टेन गर्दै नानीहरूलाई आज उनीहरूको गाउँमा अहिले इङ्गेज लकडाउनको पेन्डेमिक क्राइसिसमा मारामारीमा जुन प्रकारको हामीले सफाइ अभियानहरू नानीहरूलाई जुन प्रकारको उत्सुकता गरिकन उहाँहरूलाई फोनबाट मार्फत या हामी एउटा प्रशासनको सहयोग बिना जुन चाहिँ पास गर्दै नानीहरूलाई जुन प्रकारको सफा राख्नु लागि गाउँघरहरूलाई, आफ्नो गाउँघरहरूलाई ब्लिचिङ एवं सेनिटाइजरहरू गर्नु लाउँदैछौँ, जो अहिले जुन प्रकारको आवश्यकता छ हामी हाम्रो नानीहरूलाई या हाम्रो गाउँघरको सबै हामी सम्पूर्ण मानिसहरूलाई। त्यही अझै फर्स्ट हामी प्रिफरेन्स चाहिँ यो जुन चाहिँ आज हामीलाई नानीहरूको मेन उद्देश्य चाहिँ इङ्गेज राख्नु, यो लकडाउनमा इङ्गेज राख्नु लागि मेन हामीले आज उनीहरूलाई तपाईँहरूको वाट्सएप मार्फतै essay writing competition, drawing competition योहरू तपाईँहरूको इङ्गेज गराउनको लागि हाम्रो नानीहरूलाई जुन प्रकारको हामीले अहिले फिलहाल उहाँहरूलाई एउटा दिइरहेको छौँ। त्यही अझै हामी फर्दर प्लान पनि हाम्रो छ, जुन प्रकारको हामीले आज थाउजन्डलाई जस्तो नानीहरूलाई एउटा योजना बनाइरहेको छौँ हाम्रो क्षेत्र दुईवटा डिस्ट्रिक्ट गरिकन, जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट या दार्जिलिङ डिस्ट्रिक्ट जुन चाहिँ किड्सहरू वितरण गर्ने हामी एउटा फर्दर प्लान गरिरहेको छौँ। यसमा हाम्रो नानीहरूले पनि हामीलाई सहयोग गर्छ, जुन प्रकारको हामीलाई आज सेफ्टी या प्रोटेक्सन हाम्रो गाउँघरको नानी सबै सम्पूर्ण जनतालाई नै सुरक्षा गर्नुको लागि हामी यो गरिरहेको छौँ। त्यसमा हामी आज यही भिडियो मार्फत तपाईँहरू नानीहरूलाई पनि यही जनाइदिने, हाम्रो पोख्रेबुङ क्षेत्रलाई एकदम सुरक्षा गर्ने, सुरक्षा भइकन बसिदिने, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिने, यो हामी यही मार्फत आह्वान गर्दछौँ। यही भन्दै सानो मेरो वक्तव्य शेष गर्न चाहन्छु। धन्यवाद।
हजुर समक्ष आइरहेको छु है। र विशेष गरी अब अहिले हाल यो चलिरहेको जुन चाहिँ कोभिड-19 अथवा कोरोना भाइरस यो जुन चाहिँ पेन्डामिक मुभमेन्ट छ है, अब यो मुभमेन्टमा अहिले सबैजनाले आफ्नो आफ्नो प्रकारले एउटा योगदानहरू दिइरहेको छ है। अब विशेष गरी त यो फ्रन्ट लाइन वर्कर्सहरू छ होइन, उहाँहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर यो कतिवटा कुरोहरू गरिरहेछ। अब यो कुरोहरू लिएर अब त्यस्तै प्रकारले अब हामी सबैजना एनजिओजहरू लिएर या पत्रकारिताहरूदेखिको लिएर भयो, गभर्मेन्ट त आफ्नो ठाउँमा छँदैछ है, प्रशासनहरू भयो, सबैले मिलेर यो मुभमेन्टसँग लडिरहेका छौँ र लड्नु पनि पर्छ है। र हामी अवश्य यसमा जित्छौँ जस्तो पनि अब हामीलाई लागेको छ होइन। साथै अब हाम्रो इन्डिया पनि अहिले अरू देशमा हेरेर धेरै कन्ट्रोलमै छ।
गोर्खा जनमुक्ति मोर्चाले खरसाङ नगरपालिकाभित्र पर्ने 2 नम्बर वार्डमा लगभग 190 परिवारलाई खाद्य सामग्री वितरण गर्यो। उक्त विषयमा समाजका प्रतिनिधिहरूले अधिक जानकारी गराएका छन्।
अनि तपाईँ यो कति नम्बर वार्ड पर्यो?
2 नम्बर वार्ड हो। 2 नम्बर वार्डको चाहिँ म गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट हो, साथै सुनौलो परिवारको पनि भाइस प्रेसिडेन्ट गरिरहेको छु।
हजुर, अहिले यो जुन चाहिँ खाद्य सामग्री यहाँ वितरण भइरहेको छ, यस विषयमा तपाईँले केही दुई चार शब्द भनिदिनुहोस् न।
हाम्रो जिटिए चिफ अनित थापाको बाहुलीबाट यो हाम्रो 2 नम्बर वार्डमा उहाँले जसरी रासिनहरू 71जना मान्छेहरूलाई वितरण गरिरहेछ, उहाँको तर्फबाट हामी 2 नम्बर वार्डको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद चढाउँदछौँ।
कतिजना परिवारले चाहिँ यो खाद्यान्न आज थाप्न सक्यो?
यहाँ चाहिँ 71-72जना परिवारले चाहिँ यहाँ रासिन पानी उपलब्ध भयो। उनीहरूले बहुत खुसी भएर जानुभएको छ यहाँबाट।
पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी चौरगाउँ स्थित जलेश्वर शिवालय परिसरमा पिपलको रुख रोप्ने कार्य सम्पन्न भयो। उल्लेखनीय छ, यस ठाउँमा 150 वर्षभन्दा अधिक उमेरको बर र पिपलको रुख थियो। तथापि केही वर्ष अघि पिपलको रुख प्राकृतिक प्रकोपले पूर्ण रूपमा नष्ट भएको थियो। गणेश गिरीको अगुवाईमा पण्डित अम्बिका प्रसाद पौडेलबाट वैदिक मन्त्रोच्चारणसँगै गाउँका ज्येष्ठ नागरिक 90 वर्षीय वृद्धद्वय लालमाया प्रधान अनि बालमाया प्रधानको हातबाट पिपल रोप्ने कार्य गरिएको गणेश गिरीले बताएका छन्।
गणेश गिरी, तपाईहरु सबैमा मेरो नमस्कार। र आज यस पुण्यतिथिमा नागरी फार्म चौरगाउँ अन्तर्गत जलेश्वर धामको पुण्यभूमिमा जुन 150 वर्षभन्दा अधिक झन्डै झन्डै 5 पुस्ता नागेको बरपिपल र जहाँको प्राकृतिक प्रकोपले पिपलको जीर्ण अवस्था भइसकेपछि आज पुनः हिन्दूत्वको पूर्ण विधि अनुरूप श्री पण्डित अम्बिका प्रसाद शर्माको मुखारबिन्दबाट मन्त्रोच्चारण गर्दै यो पिपलको आज हामीले रोपण गरेका छौँ। यस 19 कोभिडको महामारीमा पनि पर्यावरणलाई सुरक्षित राख्न हेतु आज यस गाउँका वयोवृद्ध 90 वसन्त पार गरिसकेका श्रीमती लालमाया प्रधान एवं बालमाया प्रधानको हातबाट यो विष्णुरूप शनि कवचको वृक्ष हामीले यहाँ रोपण गरेका छौँ उहाँहरूको बाहुलीबाट। र जुन चाहिँ यसको आफ्नै इतिहास छ यस बरपिपलको, झन्डै झन्डै 150 वर्ष नागेको, जुन चाहिँ विगतको दिनमा नागरी फार्मका दशरथ गुरुङका बाजेले त्यसताक रोपेको भन्ने तथ्य हामीलाई थाहा भएको छ र त्यसैलाई पुनर्जागृत गर्न आज यो पिपलको वृक्षारोपण गरिएको छ। र यस पुण्यभूमिमा प्रत्येक भक्तहरूप्रति यो समर्पित गर्दै प्रत्येक शनिबार यहाँ पूजन हुने गर्छ र यसैलाई यथावत राख्न हेतु आज यो वृक्षारोपण गरिएको हो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK live WhatsApp number 7432944774।